देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
पूर्व राजा ज्ञानेन्द्र शाहले राप्रपा अध्यक्ष कमल थापालाई फोन गरेर बधाई दिएका छन्। पूर्व राजा शाहले थापालाई फोन गरेर बधाई दिनुको कारण एउटै कारण हो, थापाले राजसंस्थालाई प्रमुख एजेन्डा बनाएका छन्। स्रोतका अनुसार पूर्व राजा शाहले राप्रपाको एकता महाधिवेशनपछि चयन हुने नेतृत्वमा पनि थापालाई नै सघाउने तयारी गरेका छन्। हुन त दुवै पार्टीलाई मिलाउनको लागि शाहले ठूलो भूमिका निर्वाह गरेका थिए। आगामी फागुन 6 देखि 9 गतेसम्म काठमाडौँमा हुने भनिएको राप्रपाको पहिलो एकता महाधिवेशनमा पार्टीको नेतृत्वलाई लिएर अहिलेदेखि नै अध्यक्षका प्रत्याशीहरूद्वारा भित्री तयारी सुरु भइसकेको छ। महाधिवेशन सफल पार्न पार्टी अध्यक्ष कमल थापाको संयोजकत्वमा 501 सदस्यीय मूल आयोजक समिति गठन गरिएको छ। राप्रपा राष्ट्रिय कार्य सम्पादन समितिको सोमबार बसेको बैठकले समितिमा पशुपति शमशेर राणा, लोकेन्द्र बहादुर चन्द, डाक्टर प्रकाश चन्द्र लोहनी लगायतलाई राख्ने निर्णय गरेको छ। बैठकले 11वटा उपसमिति बनाउने निर्णय पनि गरेको छ।